नमस्कार। आज हाम्रो संवाद श्रृङ्खलामा अतिथि हुनुहुन्छ कलाकार कृष्ण गोपाल रञ्जित। उहाँ नेपालमा कमर्सियल आर्टका प्रारम्भकर्ता हुनुहुन्छ, हिमाल पेन्टिङमा पनि पायनियर हुनुहुन्छ र थुप्रै जहाज पेन्टिङदेखि लिएर थुप्रै सांस्कृतिक र व्यावसायिक कलाकारितामा अग्रणी हुनुहुन्छ। यहाँलाई नमस्कार, स्वागत गर्छु।
नमस्कार।
93 वर्षको उमेरमा यहाँले जुन अहिले काम गरिरहनु भएको छ, तपाईँलाई कुनै गाह्रो कष्ट महसुस भएको छ?
त्यस्तो गाह्रो भएको छैन,
छैन?
भएको छैन। सहिलेसँग काम गर्छु, तर पहिले जस्तो म गर्न सक्दिनँ।
नेपालमा कमर्सियल आर्टलाई सुरुवातकर्ताको रूपमा यहाँलाई लिन्छ सबै। अहिले नयाँ पुस्ताका कलाकारहरूले कृष्ण गोपाल भनेपछि कमर्सियल आर्टको सुरुवातकर्ताको रूपमा लिन्छन्। त्यो बेलामा तपाईँले जतिखेर कमर्सियल आर्ट सुरु गर्नुभयो, त्यो बेलाको स्थिति कस्तो थियो नेपालमा?
कलाकारको स्थिति त्यो बेलामा राम्रो थिएन। पेन्टिङ कसैलाई चाहिँ किनेर ल्याउने कुरै भएन, पिरन दिए पनि झुन्ड्याउनै जान्दैन थियो। अब त्यो बेलामा कस्तो होला। अनि म चाहिँ नेपाल एयरलाइन्समा जागिर खाएँ। जागिरको पैसाले पुगेन, चोर्नु भएन, ढाँट्नु भएन। अनि यो कमर्सियल आर्टको दोकान खोलेको थिएँ मैले। अब यो हाम्रो पेन्टिङ बनाएर पेन्टिङको कुनै मान्छेले महत्त्व बुझ्दैन थियो। अनि यो कमर्सियलको काम गरेपछि मान्छेहरूलाई कसैले कुनै दोकान खोल्न लायो, उसको नाम राख्नु पऱ्यो भनेर साइनबोर्ड बनाउँथ्यो। यस्तै यस्तै थुप्रै कमर्सियल काम थुप्रै आउँथ्यो। जस्तो कि मैले सोल्टी होटलको अन्नपूर्णको पनि ब्रोसियरको डिजाइनहरू, अब यो काम गर्दैन भन्ने चाहिँ छैन, सबै कमर्सियल आर्ट भनेपछि सबै काम गर्थेँ।
पेन्टिङ चाहिँ के को बनाउनुहुन्थ्यो?
हजुर,
के को पेन्टिङ बनाउनुहुन्थ्यो?
त्यो बेलामा ओइल पेन्टिङ पनि बनाउँथेँ, ल्यान्डस्केपहरू बनाउँथेँ। त्यस्तो हिमाल सिमाल, म हिमालको काखमै जन्मेको, बिहान उठे पनि हिमाल देख्थेँ, माछापुच्छ्रे देख्थेँ र मेरो दिमागमा त्यो घुस्यो। र दोस्रो चाहिँ मैले नेपाली एयरलाइन्समा काम गर्दाखेरि त्यस्तै 2.75 महिना जति डेली म माउन्टेन फ्लाइट गएको थिएँ। त्यो माउन्टेन फ्लाइट जानुको कारण चाहिँ त्यो बेलामा नेपाली एयरलाइन्समा फ्रेन्चहरूले चलाइरहेको थियो, हजुर नेपालीहरूकोमा त्यति आइडिया आएन। र त्यो मलाई एउटा ब्रोसरै हो त्यो। अब जस्तो कि जहाज फ्लाइटमा जान्छ, प्यासेन्जरहरूले सोध्छ यो जहाज, यो हिमालको नाम के, अनि फलानु भन्यो। अब त्यो क्याबिन क्रूहरूलाई पनि डिस्टर्ब हुने, अनि यसको नाम के भन्यो, यसको हाइट कति, त्यो सोद्धाखेरि विचार धेरै गाह्रो भयो। यो फ्रेन्चहरूले चाहिँ एउटा चाहिँ त्यो त्यहाँदेखि चाहिँ माउन्टेन फ्लाइटमा जति हिमाल पर्छ त्यो हिमालको मैले स्केच गरेँ, अझ कुनै माइनस गरेँ। त्यो त्यति लामो चाहिँ त अब त्यो सानसानो हिमालको नाम मैले माइनस गरेर मैले एउटा ब्रोसर बनाइदिएको थिएँ। अनि अब कमर्सियल आर्ट भन्थ्यो, म यो आर्ट भन्ने होइन, सबै गर्थेँ।
माछा पुच्छरकै कुरा गर्दा यहाँले सानैदेखि देख्दै आएको माछा पुच्छ्रेका विभिन्न रङ्गहरू हुन्थे। दिनमा सेतो हुन्थ्यो, कहिले घरि रातो हुन्थ्यो, पहेँलो हुन्थ्यो, कहिले कालो हुन्थ्यो। त्यस्तो कस्तो कति प्रकारको बनाउनु भयो माछा पुच्छ्रे?
यो मैले चाहिँ यति प्रकारको बनाएँ भन्ने छैन। जस्तो कि सूर्य उदयदेखिको सूर्यास्तसम्म त्यो हरेक मिनटमा चाहिँ हाम्रो सूर्यको रङ फरक फरक रहन्छ। त्यसले गर्दामा हाम्रो चाहिँ हिमाल चाहिँ अब हाम्रो आँखाले भ्याउँदैन होला सर, क्यामेराले चाहिँ ठम्याउँछ कि यो कलर भयो, यो यस्तो कलर भयो, त्यो यो घुम्दै जाँदाखेरि
तपाईँलाई चाहिँ कुन कलर मनपर्छ हिमालको, माछापुच्छ्रेको?
त्यो बिहानको राम्रो हुन्छ, कारण के हुन्छ भने त्यो सूर्यको लाइट त्यो आगो बलेर जस्तै हुन्छ हिमालमा, त्यो एकदम टक्रक्क। म पोखरा जाँदाखेरि जहिले पनि बिहान चाहिँ सबेर उठेर त्यो माछापुच्छ्रेमा घाम लागेको हेर्ने, त्यसपछि त्यो घाम चेन्ज भएको हेर्ने नभइन्जेल हेर्ने, त्यस्तो रमाइलो छ मलाई हेर्दा रमाइलो हुन्छ। अनि विदेशीहरू पनि त्यसै झुम्मिने कारण नै त्यही हो जस्तो लाग्छ मलाई।
कमर्सियल आर्ट गर्दा एउटा पेन्टिङ बनाउँदा कति पैसा पाउनुहुन्थ्यो तपाईँ पहिला?
गुजारा चल्थ्यो,
जति बेला मानिसहरूले जति बेला पेन्टिङ झुन्याउन पनि जानेका थिएनन् भन्नुभयो नि तपाईँले, त्यति बेला उहाँ मानिसहरूले त्यो पेन्टिङ कति पैसा दिन्थे?
पैसा पाउने होइन कि यति पैसा उति पैसा त्यसमा थियो अरे। अनि कसैले चाहिँ 200 रुपियाँमा ल्याएको थियो।
ए
अहिले मैले चाहिँ त्यो चाहिँ 30,000मा बेच्ने,
ए
200 रुपियाँमा बेच्ने। अनि कमर्सियल आर्टमा पनि अब मेरो काम चाहिँ मान्छेले चित्त बुझाउँथ्यो, त्यस कारण पछि त्यस्तो कमर्सियल आर्टहरू थुप्रै खोले
तपाईँलाई नाफा हुन्थ्यो त्यतिबाट, त्यसबाट नाफा हुन्थ्यो?
र खास थिएन त्यतिको। अहिले त कमर्सियल आर्टको पनि कम छैन, अहिले त आयो हाम्रो यो कम्प्युटर
अनि तपाईँले होल्डिङ बोर्डको काम सुरु गर्नुभयो नि, होल्डिङ बोर्डको
के को त्यो हो काठमाडौँ होर्डिङ बोर्डको भित्राकै मैले हो, त्यसबाट फाइदै थियो।
सुरुवात कसरी भयो?
त्यो एकचोटि खर्च गर्नुपर्ने खर्च जति भयो त्यो एक किसिमको हामीले घरबाट बाला आए जस्तो, घर बनाएर बाला आए जस्तो हुन्थ्यो। तर घरै बनाउनु पर्दैन थियो, तर बोर्ड बनायो भने घर भएको जस्तै बाला आउँथ्यो।
ए
त्यो वर्षको कन्ट्र्याक्टमा कन्ट्र्याक्ट हुन्थ्यो, अनि हरेक वर्ष रङ गर्नु पर्थ्यो उनीहरूले दिएको डिजाइनमा। अब डिजाइन हामीलाई बनाउन आयो भने हामी डिजाइनको चार्ज गर्छौँ, र त्यो हरेक डिजाइन उनीहरूले दिएको अनुसार पेन्ट गर्ने, अनि त्यहाँबाट बिल पेस गर्ने, सिधिहाल्यो। त्यो राम्रो बिजनेस थियो। तर मेरो 29वटा बोर्ड थियो, एयरपोर्टदेखि होटल सोभे अहिले यो आन्दोलन गर्छ नि, के के भन्छ नि, अब
मण्डला।
माइतीघरसम्म गरेर 29वटा बोर्ड थियो। राम्रै आम्दानी थियो। तर अब मैले कमाएँ भनेर मान्छेहरूलाई डाहा भयो कि के भयो, कसैले खुट्टा तानिदिइहाल्यो।
अनि तपाईँले नेपालको हवाई जहाजमा पनि पेन्टिङ गर्नुभयो होइन?
म त्यही हवाईजहाजमा चाहिँ म चाहिँ 28 वर्ष जागिर खाएँ। म पेन्टिङ सेक्सनमा थिएँ। पेन्टिङ सेक्सनमा चाहिँ नाम चाहिँ पेन्टिङ सेक्सनको, अनि आर्ट वर्कको कुनै काम पऱ्यो भने पनि विदेशतिर पठाउँथ्यो मलाई। म जर्मनसम्म गएको छु, थाइल्यान्ड, सिङ्गापुर, हङकङ, अब इन्डियामा त्यो बेलामा चाहिँ एयरलाइन्स चलेको थिएन हाम्रो। जहाँ जहाँ एयरलाइन्स चल्छ उनीहरूको अफिस चाहिँ डेकोरेसन गर्ने, त्यो आर्किटेक्टकै काम हो त्यो पनि।
अनि त्यति बेला नेपाल एयरलाइन्स जति बेला शाही नेपाल वायु सेवा निगम भनिन्थ्यो होइन, त्यसमा आकाश भैरवको चित्र थियो नि, आकाश भैरवको एउटा चाहिँ भैरवको यो भैरवको मुखौटा जस्तो चित्र थियो नि, त्यो श्वेत भैरव, त्यो आकाश भैरव प्लेनमा जहाजमा आकाश भैरव कसरी तपाईँले लेख्नुभयो, त्यो किन लेख्नुभयो त्यो भन्नु।
चाहिने मैले लेखेको होइन है। हाम्रो त्यो जुन हाकिम थियो मयूरभञ्ज राजकुमार भन्ने हाम्रो राजाको फुपाजु हो जस्तो लाग्छ मलाई है। फुपाजु हो, नेपाली एयरलाइन्स छोड्ने उहाँ हो। अनि उहाँ चाहिँ तान्त्रिकमा धेरै इन्ट्रेस्ट भएको हो। अनि तान्त्रिकहरूलाई चाहिँ सल्लाह गरेर उहाँले अब विदेशतिर कतातिर त्यो भैरवको अनुहार राखेर त्यसमा एउटा काँड भैरव यो भयो अनि एउटा काँड राखेको थियो, अनि त्यसलाई मोडिफिकेसन गर्नु पऱ्यो भनेर मैले चाहिँ त्यो पखेटा चाहिँ मैले राखिदिएको। अनि त्यो पखेटामा पनि अष्ट भैरव हुने 8वटा पखेटा हुन्छ, अष्ट भैरव हो नि होइन। त्यो हिसाबबाट मैले चाहिँ त्यो बनाएको। तर भैरवको टाउको मात्रै थियो अनि काँड थियो, त्यो चाहिँ उहाँले काँडो गर्नुभयो त्यो थाहा भएन। तर पछि त्यसमा चाहिँ एक रङ थियो, मैले 3 रङसम्म गरेर मैले बनाएँ।
आकाश भैरव किन राखिएको हो?
त्यो आकाशमा उड्ने जहाज भएको हुनाले आकाश भैरव राखेको हो कि?
ए, विशेष कारण अरू केही छैन?
हजुर।
केही विशेष कारण थियो कि आकाश भैरव राख्नुमा?
होइन, त्यो त आकाशमा उड्ने भएको हुनाले आकाश भैरवको मूर्ति राख्यो। मूर्ति राखेको एयरलाइन्समा एउटा चाहिँ अब पखेटा राखेन भने त उड्ने भएन, त्यो सेन्सले बनाएको छ कि। हुन त मैले अरू एयरलाइन्सको पनि लोगोहरू बनाइसकेको छु। रोयल एयर फ्लाइटको लोगो चाहिँ मैले बनाइदिएको। अनि यो एभरेस्ट एयर भन्ने चाहिँ, एभरेस्ट एयरको त पुरै जहाजै पुरै रङ्गाउने ठेक्कै लिएको थियो मैले।
एभरेस्ट।
त्यसको लोगो चाहिँ मैले चाहिँ 5 मिनटमा तयारी गरेको थियो, सोध्नै परेन। स्वाटै दुईवटा यस्तो गरेँ, बिचमा तल चाहिँ पुच्छर जस्तो बनाएँ, अनि त्यहाँबाट चाहिँ माथि त्यो माथि लाइट ब्लू तल डार्क ब्लू गरेर त्यो मैले एभरेस्ट एयरको सबै design colour scheme letter setter जम्मै गरिदिएको थिएँ मैले।
त्यो हवाईजहाजमा सेतो पोत्ने, अनि त्यसमा आकाश भैरव लेख्ने, त्यसपछि राष्ट्रिय झन्डा लेख्ने, सबै काम गर्नुभयो होइन? राष्ट्रिय झन्डा पनि।
झन्डा पनि थियो होइन, तर कहिले कहिले त्यहाँको डिजाइनहरू चेन्ज गर्न चाहन्छ कि त्यो डिजाइन चेन्ज गर्नलाई चाहिँ कहिले कहिले मैले गरिदिन्थेँ। त्यो अरू ठाउँ जानै पर्दैन थियो। जहाजको कलर स्किम के गर्ने कसो गर्ने भनेर मलाई नि भन्थ्यो, म भनेको गरिदिन्थेँ सबै। तर अरूलाई त्यो यो काम रञ्जितलाई दियो भनेदेखि नि उनीहरूलाई टेन्सन छैन, त्यो काम हुन्छ त्यस्तो ठान्थे उनीहरूले।
हवाईजहाजमा कुन चाहिँ रङ प्रयोग गर्नुहुन्थ्यो?
त्यो विदेशी कलर हो, यो हाम्रो चाहिँ इनामेल डुको होइन, त्यो स्पोक्सी कलर भन्दो रहेछ त्यसलाई।
ए, हावा पानीले नखाने, टिकाउ हुने खालको हुनु पर्यो नि।
अमल त कुनै चिज पनि छैन, तर त्यो टिकाउ छ। अब जहाजमा, हवाई जहाजमा त त्यस्तो स्पिडमा उड्ने जहाज, अब हाम्रो यो कमजोर रङ त उडाइदिन्छ। त्यसमा त टेक्निकल कुराहरू पनि धेरै छ, तर मैले बाहिर ट्रेनिङ दिएको छैन।
पछि यो हवाई जहाज कम्पनीहरूले पछि शाही नेपाल वायु सेवा निगमले पनि त्यो यतिको एउटा लोगो ल्यायो नि, यतिको।
उर्मिला के भन्ने हो, आर्टिस्ट हो उसले चाहिँ मूर्तिकार हो के, मूर्तिकार हो।
ए
उसले चाहिँ यतिको मूर्ति बनाएर राखिदिएको थियो।
ए
अब यति देखाउनु पऱ्यो भने हामीले चाहिँ त्यसको त्यही अनुसार अर्को ठ्याक्कै त्यही हुँदैन थियो। जस्तो कि स्ट्याचुमा त रौँसौँ हुँदैन, देखाउनै मिल्दैन। अनि हामीले चाहिँ अरू ड्रइङ गर्दाखेरि रौँसौँ भएको।
अनि तपाईँले धेरै पुरस्कारहरू पनि पाउनुभयो नि त्यति बेलामा, अब राजाबाट, त्यति बेलाका प्रधानमन्त्रीहरूबाट पुरस्कार पनि पाउनुभयो नि।
पुरस्कार त्यो चाहिँ मैले पुरस्कारको आशाले त काम गरेको होइन है, तर मलाई चाहिँ जापानबाट मैले चाहिँ इन्टरनेसनल एवार्ड पाएको हुँ। अनि मलाई चाहिँ तपाईँ सोध्यो, तपाईँलाई चाहिँ यो इन्टरनेसनल एवार्ड पाउनुभयो, तपाईँले कस्तो फिल भयो भन्दाखेरि म धेरै खुसी भएँ कि म आर्टिस्ट रहेछु भन्ने प्रमाण त अब पाएँ होइन। तर हाम्रो नेपालका प्राज्ञहरूले चिनेनन्। म पनि सोझो त सोझो मान्छे हुँ, तर बाङ्गो जवाब दिन पहिला छु म पनि। यहाँका प्राज्ञहरूले चिन्नु भएन होइन, जापानको प्राज्ञले चिन्यो, मलाई यो म के गरौँ, मलाई खुसी लाग्यो भन्यो भने।
राष्ट्रिय प्रतिभा पुरस्कार त दियो नि तपाईँले,
राष्ट्रिय पछि चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार अनि नाफैबाट मलाई चाहिँ पुरस्कार दुईचोटि दिएछ, कमर्सियल आर्टबाट पाएको छु, पोखरा पनि पाएको छु, अस्ति भर्खरै नै प्रकाशनले पनि पाएको छु। थुप्पा त्यो पुरस्कार त थुप्रै पाएको हो, अब काउन्ट गर्न सकिँदैन कति हो कति।
धेरै काम गर्नुभयो, धेरै लाई सिकाउनु भयो। अहिले नयाँ नयाँ जेनेरेसनमा, नयाँ पुस्तामा का कलाकारहरूको काम हेर्दा कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको काम र मेरो काममा धेरै फरक छ। काम गर्ने तरिका है, रङ हो क्यानभासमा लगाउने हो होइन, रङ चाहिँ केमा लगाउने भन्दाखेरि क्यानभासमा लगाउने हो कि भित्तामा लगाउने हो। त उहाँहरू गर्ने टेक्निक चाहिँ अर्कै छ, मेरो काम गर्ने टेक्निक चाहिँ अलिक फरक छ। म चाहिँ एकुरेट कलर निकाल्न चाहन्छु कि, जस्तो कि मैले हरियो टोनको निकाल्नु पऱ्यो भने हरियो टोनको पुरै एक सेट बनाउँछु, अब भाइलेट रङको भयो भने एक सेट बनाउँछु, ब्राउन भयो भने एक सेट रङ बनाउँछु। बनाएर यो हाम्रो टुथपेस्टको बट्टाभित्र म राख्छु। त्यसको के फाइदा छ भने बत्ती गए तापनि त्यो मैनबत्ती बालेर काम गर्न सकिन्छ, कारण त्यसमा मैले नम्बर राखेको हुन्छु, यो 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 पछि यो नम्बरको हुन्छ भनेर स्वाइँ स्वाइँ लगाउनुहुन्छ, त्यो सहिलो छ। रङ खेर जाँदैन, रङ खेर गयो भने अर्को सेटलाई बनाउनु मिल्छ, त्यो एकुमुलेट गरेर राखेर यस्तै
धुवाको धुमिल किसिमको पेन्टिङहरू पनि धेरै गर्नुभयो नि।
मैले चाहिँ गरेको छु। अनि मलाई चाहिँ नौलो नौलो काम गर्ने इच्छा छ, तर म चाहिँ पढेको आर्टिस्ट होइन, लेखेको मात्रै आर्टिस्ट। अनि म एक्सपेरिमेन्ट गर्थेँ कि, अनि केबाट कस्तो हुन्छ, कसरी नयाँ किसिमको आउँछ, धुवाको राम्रो भयो, टुकीको धुवाले
तपाईँले पढ्ने बेलामा त पढ्ने पनि थिएन नि त नेपालमा, थियो त?
होइन। अब मेरो चाहिँ म चाहिँ काठमाडौँ पढ्न आएको हो, 7 वर्ष बिरामी भयो। 7 वर्ष बिरामी हुँदाखेरि मैले पढ्ने टाइममै पढ्न पाएन। त्यही बिरामी हुने टाइममा मैले चाहिँ, हुन त बच्चैदेखि मेरो चाहिँ चित्रकलामै थियो, अनि पछि त्यहीँ बस्दै दिनभरि बस्ने, कोरेरै बस्ने गरेको थिएँ।
तपाईँ पोखरामा जन्मिनु भयो होइन, त्यहीँबाट चित्र लेख्न सिक्नुभयो, प्रेरित हुनुभयो, काठमाडौँ आउनुभयो, बिरामी पर्नुभयो, अनि अलिक बिरामीबाट सन्चो भएपछि तपाईँले चित्रकारिता गर्नुभयो, साथीहरूले सहयोग गरे, तपाईँले आफ्नै किसिमले सुरु गर्नुभयो।
हजुर,
तपाईँले चित्रकारिता कहीँ पढ्न पाइन्छ कि सिक्न पाइन्छ भनेर कतै गुरु कहाँ, कतै कलेजमा, स्कुलमा जानु भएन। त्यतिखेर नेपालमा छँदा पनि थिएन होइन, थिएन।
थिएन त्यो
अरू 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 कलाकारहरूको, तपाईँको उमेरका अरू कलाकारहरू, तपाईँभन्दा कान्छा अरू कलाकारहरू चाहिँ विदेशमा गएर पनि पढेर आए होइन, बम्बईमा गएर पढेर आएका छन् होइन, अहिले वरिष्ठ कलाकारहरू छन्।
पढेर
तपाईँ त्यसरी कलाकारिता पढ्नुपर्छ भन्ने तपाईँलाई लागेन?
होइन, अब त्यो समय नै भएन मेरो चाहिँ। म जवान भइहालेँ होइन, अनि म त्यो बिरामीबाट ठिक भएपछि मैले यो टिचर ट्रेनिङ भन्ने यो अमेरिकन संस्थाको हो, त्यसमा मैले चाहिँ टाइपिस्ट कम आर्टिस्ट भएर जागिर खाएँ। त्यो बेलामा ग्रेजुएट गर्नेले चाहिँ 60 रुपियाँ खान्थ्यो, मैले चाहिँ 80 रुपियाँ खान्थेँ।
ए।
किनभने म टेक्निकल पनि पऱ्यो, टाइपिस्ट पनि, टाइप पनि गर्ने, मैले त्यो इलस्ट्रेसन बनाउने हो। त्यसमा के हुन्छ, एउटा किताब लेख्छ, त्यो एजुकेसनको विषयमा लेखेको हुन्छ, बच्चाहरूलाई पढाउने प्राइमरी टेक्स्ट बुक भन्दो रहेछ होइन त्यसलाई, त्यसको लागि फिगर बनाउनु पर्थ्यो। अनि मेरो हाकिम कस्तो थियो भनेदेखि गाली नगर्ने, ए यस्तो भएन नभन्ने। अनि गोपाल मलाई हुन्छ, मेरो कृष्ण गोपाल हो, उसले चाहिँ गोपालै मात्रै, गोपाल यसमा यस्तो गरे राम्रो हुन्छ होला, गरेर हेर भनेर, हुन्छ सर भनेर गर्ने। र सिक्ने भनेको मौका नि मलाई जबरजस्ती मैले सिक्नु पर्यो, थाहा पाउने एनाटोमी के हो कस्तो हो भन्ने चाहिँ थाहा पाउने। मैले त्यहाँ गएपछि त्यो काम गरेपछि मैले त्यहाँ 1-1.5 वर्ष काम गरेँ। अनि पछि यो त्यो सरेर कलेज अफ एजुकेसन भयो, अनि त्यहाँ पनि मैले चाहिँ त्यही इलस्ट्रेसनकै काम गरेँ। त्यसपछि यो नेपाल एयरलाइन्समा मेरो एउटा भिनाजु पर्ने मान्छेले मेरो एउटा महेन्द्र सरकारको मैले चाहिँ पेन्सिलले पोर्ट्रेट बनाएको थिएँ। ऊ दङ्ग, उसले कहिले देखेको छैन त्यस्तो। अनि उसले लिएर गएर चाहिँ अनि त्यो मैले भने राजकुमार मयूरभञ्ज भनेको थिएँ नि, उहाँलाई गएर चाहिँ देखाएछ उसले, यस्तो छ यो केटा राम्रो छ भनेर रिकमेन्ड गरिदिएछ। के मलाई चाहिँ इन्टरभ्यू सिन्टरभ्यू नलिकन एयरपोर्ट पठाइदियो।
ए।
अनि त्यो के अरे राजकुमार मयूरभञ्जको मामा भन्ने एकजना पाइलट हो, ऊ चाहिँ यहाँ हेड अफिसमा एडमिनिस्ट्रेसन चलाउने। अनि उस कहाँ गएँ, उसले चाहिँ मेरो नाम सोध्यो, काम सोध्यो, जाऊ एयरपोर्ट भन्यो, एयरपोर्ट गयो। एयरपोर्टमा हाकिमले ल काम गर भयो, इन्टरभ्यू एपोइन्टमेन्ट सेपोइन्टमेन्ट इन्टरभ्यू भन्ने नि छैन। त्यो बेलामा त्यति आर्टिस्टहरू चाहिँ थिएन
आरएनएसीमा काम गर्दाखेरि तपाईँले धेरै अब फ्लाइटहरू गर्नुभयो, माउन्टेन फ्लाइटहरू गर्नुभयो, हिमालहरू धेरै हेर्नुभयो होइन? तपाईँले पोखराको माछापुच्छ्रे मात्र त हेर्नुभयो होइन नि, त्यो हिमालको रेन्ज हेर्नुभयो। सारा नेपालमा त धेरै हिमाल छ नि, लाइनै। त्यो हिमालहरूको त्यो माथिबाट हेर्दाखेरिको त्यस्तो पेन्टिङ गर्नु त भएन तपाईँले जस्तो यस्तो।
होइन। त्यहाँबाट त अर्कै दुनियाँमा पुगे जस्तो हुन्छ। जस्तो कि हामी पानी जहाजमा चढेर गयो भने जहाँसम्म त्यो समुद्र समुद्र समुद्र, यस दुनियाँ भनेको त्यो समुद्र मात्रै रहेछ त्यस्तो फिल हुन्छ नि। त्यहाँ गएर त हिमालय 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 हिमालय, अर्कै दुनियाँ अर्कै संसारमा पुगे जस्तै त्यस्तो हुन्छ भएको थियो, त्यस्तो फिल भएको थियो मलाई।
ए, कुन चाहिँ हिमाल राम्रो लाग्छ त? हिमाल कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई? सबैभन्दा मनपर्ने हिमाल कुन?
अब हिमाल सबै त हिउँ पर्ने हो, तर सेपमा चाहिँ फर्स्ट चाहिँ माछापुच्छ्रे पऱ्यो, दोस्रो अमादब्लम,
अमादब्लम।
अब तेस्रो सबै, तेस्रो पछि त थुप्रै छ हिमालहरू राम्रो, कसलाई कुन किसिमको एङ्गलबाट मनपर्छ, कुन कसलाई के मनपर्छ। अनि मैले जुन काम गर्छु नि, त्यो काम गर्नुको मतलब यो होइन कि म ठुलो आर्टिस्ट हो, म मेरो पेन्टिङ बिक्री गर्दिनँ भन्ने होइन। मैले बनाएको पेन्टिङ कसै घरमा झुन्डिनु पर्छ, त्यही विचारले बनाउँछु। कसैले किनेर लान्छ, कसैले प्रेजेन्ट दिन्छु, त्यस्तै हो। त्यही हिसाबले मैले चाहिँ अहिलेसम्म पेन्टिङहरू गर्ने कसैको घरमा झुन्डिन सक्ने किसिमको सम्भावना भएको पेन्टिङ बनाउँछु।
धेरैका घरमा झुन्डियो नि त अहिले, होइन र?
धेरै ठाउँ पुग्यो, धेरै ठाउँ पुग्यो। अनि यो आर्टिस्ट भएर अब म ठुलो आर्टिस्ट हुँ, म बिक्री गर्दिनँ भन्नु भएन। संसारमा सृष्टि भएको चिज के काम आउनु पर्यो, नत्र त के काम, सूर्य घाम लाग्नु पर्यो, राति चन्द्रमा उदाउनु पर्यो। यस्तै सबैको आफ्नो आफ्नो काम छ, तर त्यसमा दत्तचित्त भएर काम गर्नुपर्छ।
हिमालमा अब धर्मगुरुहरूले भन्छन् क्या, हिमालमा महादेव देखिन्छ अरे, कसैले के देवता देखिन्छ अरे, तपाईँले देख्नु भएन?
महादेव त घटघटमा छ। अब त्यहाँ महादेवको रूप हेरौँ भनेदेखि जस्तो बादल हेर्दाखेरि त्यहाँ अनेक देख्छ नि, अब त्यसमा पनि देख्ने छ, महादेव देखिन्छ, अब सब देवताहरू देख्छ। कसैको अनुहारको कल्पना गऱ्यो भने त्यसको अनुहार आउँछ त्यहाँ।
कैलाश पर्वत भन्छ नि,
मलाई राम्रो लाग्छ कैलाश पर्वत, त्यो चाहिँ निकै मिस्टी रहेछ, अब राम्रो लाग्छ कैलाश। अब महादेवको वासस्थान हो। मैले पेन्टिङ पनि बनाएको छु मैले कैलाशको, राम्रो लाग्छ। अनि यसो राम्रो लाग्यो भने त्यही चिज बनाइदिने हो, त्यसलाई कलर चेन्ज गरिदिने, कम्पोजिसन अलिकति चेन्ज गरिदिने, यस्तै। जस्तो एभरेस्ट छ, एभरेस्टलाई मैले माछापुच्छ्रे बनाएर त भएन, एभरेस्ट पक्कै हुनु पर्यो। अनि मैले हरेक पेन्टिङमा चाहिँ कलर चाहिँ चेन्ज गर्छु। त्यही कलर अहिले माथि काम गरिरहेको चाहिँ कलर त्यो यताको माछापुच्छ्रे बनाएको छ नि, हो त्यो कलर हो।
अनि तपाईँको पेन्टिङको अर्को एउटा विशेषता मैले देखेको नि, यो रातिको सिन बढी लेख्नुहुन्छ तपाईँले। यो रातिको सिन नै तपाईँलाई रातको नै पेन्टिङ किन चाहिएको? ल तपाईँले त्यो रातमा देखाउँदा राम्रो देखिने कि प्रष्ट देखिने कि तपाईँलाई मनपर्ने किन?
धुवाको गरेँ अनि तुवालोको गरेँ। मैले चाहिँ धेरै किसिमको गरेँ। मैले भनेको मतलब के भने, अब पेन्टिङ भनेको राम्रो कसरी हुन्छ, एब्स्ट्र्याक्ट आर्टमा पनि त त्यो पेन्टिङ त उनको मर्जीले चलाएको हुन्छ होइन, तर उनीहरूको मर्जीले हुँदैन। यदि त्यो जान्ने आर्टिस्ट हो भनेदेखि रङ लगाउनलाई अगाडि नै उसले सोच्नुपर्छ। एब्स्ट्र्याक्ट बनाउनु होस् या कमर्सियल होस् या साइनबोर्ड बनाउनु पर्ने, पहिले सोच्नु पर्यो। यो रङ मैले यहाँनिर गरेँ भने यो हुन्छ, यो रङ यहाँ गरेँ भने हुन्छ। जस्तै अनि मैले पेन्टिङ जुन बनाएको, अब मेरो यस पेन्टिङमै कहीँ एब्स्ट्र्याक्ट छ, यत्रो कागजको टुक्रा काटेर हेर्ने, राख्ने, हेर्ने, त्यो एब्स्ट्र्याक्ट हुन्छ। त्यहाँनिर कति विभिन्न कलरहरू आउँछ। मैले लक्ष्मण श्रेष्ठको एउटा पेन्टिङ हेरेको, हुन त मलाई त्यति ज्ञान छैन, तर त्यसमा रङको संयोजक हो, संयोजक राम्रो भयो भने पेन्टिङ राम्रो हुने हो, कमर्स त्यो एब्स्ट्र्याक्ट पनि। त्यस कारण त्यो मैले चाहिँ अब जस्तो कि मैले भैरवस्थानको बनाएँ, मैले यसलाई फोकस गरेँ, त्यहाँ बत्ती परेको छ, तर अरू ठाउँमा भएको बत्तीलाई म माइनस गर्छु, त्यहाँ पनि उज्यालो गऱ्यो भने सबै उज्यालो भयो भने दिउँसो जस्तै भइहाल्यो नि। त्यसकारण मैले आफ्नो हिसाबले त्यो गर्ने हो। कुनै बत्ती चाहिँ बलिरहेछ भने त्यो बत्तीले चाहिँ जुन मैले बनाउन लागेको त्यसलाई डिस्टर्ब गर्छ। जस्तो कि हिमाल बनाउँदाखेरि बादल राख्न साथ त्यो हिमालको भ्यालु घट्छ, किन आँखा उता तान्छ त्यसले। हिमाललाई हामीले फोकस गरेर बनाएको हो नि।
अनि कुनै कुनैमा राख्छु, जस्तो ब्यालेन्स मिलेको छैन भने राख्छु।
अहिले तपाईँ यो उमेरमा दिनको कति घन्टा काम गर्नुहुन्छ?
खाला खाला दिनको 4 घन्टा, दिनको 4 घन्टा भने थुप्रै हुन्छ। वर्षभरि नै काम गर्ने, अब दिनभरि के गर्ने? म त भाग्यमानी रहेछु र आर्टिस्ट भएँ। म त्यसमा लागेँ भनेदेखि मेरो समय गएको पत्तै हुँदैन।
एउटा पेन्टिङ तयार गर्न कति दिन लाग्छ?
त्यो भनेर मिल्दैन।
मिल्दैन।
म चाहिँ 5 मिनटमा पनि बनाउन सक्छु। यत्रो 5 मिनट, अब यस्तो गर्दाखेरि त्यसै 1 महिना 1.5 महिना जति लाग्छ ठुलो बनाउँदाखेरि। सानो सानो 4-5 दिन, 5 त्यस्तै 4-5 दिन।
अनि यो उमेरमा अब 4-5 घन्टा काम गर्नुहुन्छ, एक्सर्साइज, आराम गर्ने, पढ्ने, परिवारसँग बस्ने, समय कसरी, दिन कसरी बित्छ?
म बिहान चाहिँ घुम्न जाने हो। आजकल बाहिर घुम्नु हुँदैन भनेर म यहीँ घुम्छु, तर घुम्छु, घुम्नु चाहिँ छोडेको छैन। अब कहिले कहिले जिउमा सन्चो हुँदैन भनेदेखि उठ्नै सक्दैन, घुम्ने कुरै आएन। नत्र बिहान बेलुका म घुम्ने गरेर आएको। अब मेरो चाहिँ प्रेसर लो छ के, धेरै घुम्नु पनि हुँदैन प्रेसर लो भएको मान्छे। अनि खाना चाहिँ जे खाए पनि हुन्छ, जे खाए रक्सी पनि खान्छु, मासु 2 टुक्रा खान्छु, बिहान खाँदिनँ, बेलुका यति रक्सी खान्छु,
ए
आनन्द साथ सुत्छु, निद्रा लाग्छ, राम्रै भयो, निद्रा लाग्छ, भुसुक्कै निद्रा लाग्छ। फेरि राति बरु निद्रा लाग्न अलिकति गाह्रो पर्छ, दिउँसो त साउन्ड स्लिपै हुन्छ। अनि मैले हेल्थ भनेर म त अहिलेसम्म ठिक भएको कारण चाहिँ म खानपिन चाहिँ अलिक बार्छु मतलब टाइममा खान्छु, बाहिर पानी खाँदिनँ।
ए
एक्चुली सिंहदरबारमा इन्टरभ्यूको लागि बोलाएको थियो, त्यहाँ गएको, मेरो चाहिँ तपाईँको नाम पठाएको छु भनेर भन्यो, त्यहाँ छैन। अनि मैले चाहिँ अब भएन भनेर अब फर्किने कि जाने। अनि एकजना के भन्यो भने लाइसेन्स राख्नुहोस्, भित्र जानुहोस् भन्यो। भित्र जाँदाखेरि मलाई एकदम टेन्सन भएर पनि गरम भयो। भित्र त्यहाँ पानी राखेको थियो ग्लासमा, स्वाट स्वाट खाइदियो। अनि त्यो इन्टरभ्यू भयो। त्यहाँबाट आएपछि मलाई चाहिँ झन्डै निमोनिया भएर रहेछ। त्यो पानीले कि हो, बोतलको पानी हो, अब कस्तो खालको बोतलको पानी हो थाहै भएन। त्यसकारण म बाहिर पानी खाँदिनँ, भनेपछि पार्टी पिकनिक कहीँ जाँदिनँ।
राम्रो। अनि तपाईँले अरू कलाकारले जस्तै राजा महाराजाका पोर्ट्रेटहरू बनाउनु भएन?
मैले त थुप्रै बनाएको छु, त्यो थुप्रै बनाएँ। अब राजा महाराजा छैन, अब राजा महाराज थुप्रै राजा महाराज भए। पहिले राजा महाराज थिए, सीमित थिए, अहिले त धेरै राजा महाराज भयो, बनाउँदिनँ।
ए
अनि अहिले चाहिँ मेरो आँखाले पनि त्यतिको पोर्ट्रेट बनाउनलाई किन्ने चाहिन्छ त्यो।
अहिले के पेन्टिङ गर्दै हुनुहुन्छ?
अब पेन्टिङ मैले चाहिँ के गर्ने भन्ने चाहिँ त हुँदैन कि, अब गर्छु, गर्नु त मैले त रङ बनाउँदैछु मैले,
त्यही पनि यो बनाउँछु, एउटा राम्रो यो बनाउँछु भन्ने त हुन्छ नि,
हो बनाउँछु।
एउटा राम्रो यो बनाउँछु भन्ने के गर्दै हुनुहुन्छ?
अब मैले चाहिँ हाम्रो नेपालको फुर्ती फार्ती गर्ने भने हिमाल होइन, कल्चर, मन्दिर, मठ मन्दिर, अरू के छ र, के फुर्ती गर्ने छ र? उहाँ त ट्रम्पले भनिसक्यो ठगहरू भनेर।
नेपालको प्रकृति र संस्कृति यो दुईटा होइन त?
प्रकृति संस्कृति अब त्यही हो। फेरि प्रकृति भनेको चाहिँ त ठुलो चिज हो। यहाँ आर्टिस्टहरूले म चाहिँ ल्यान्डस्केप गर्न जान्छु भन्छ कि कहीँ जानै पर्दैन। त्यो हनुमान ढोकामा गएर बिहानदेखि बेलुका बस्यो भने त्यो एउटै सब्जेक्टलाई त्यसले चाहिँ धेरैवटा गर्न सक्छ। बिहानदेखि बेलुकासम्म एउटै सब्जेक्टलाई त्यहाँ हेरेर गऱ्यो भने चेन्ज भइरहेको हुन्छ। त्यो गरेपछि सबै काम अब प्र्याक्टिस हो त नि, राम्रो काम हुन्छ। प्र्याक्टिस गर्न सक्यो भने बनाउनु त बनाउँछु म। पेन्टिङ नबनाइकन त म बस्नै सक्दैन। कति सुतेर बस्ने, कति पढेर बस्ने, कति मोबाइल हेरेर बस्ने। अहिले जवान छँदाखेरि त सिनेमा हेर्न जाउँ भन्थे, अब सिनेमै आफ्नो सिनेमा आफ्नै कहानी कत्रो भयङ्कर छ होइन, त्यो कहानी हेऱ्यो भने त अरू सबै फेल।
अब तपाईँको सुझाव के छ अब नयाँ कलाकारहरूलाई? अहिले नयाँ नयाँ कलाकारहरू धेरै आछन्, राम्रा राम्रा कलाकार पनि छन्, नयाँ नयाँ विद्यार्थीहरू आछन्। तपाईँले भने जस्तै उहाँ हनुमान ढोकामा बिहानदेखि बसेर चित्र कोरिरहेका कलाकार पनि भेटिन्छन्, केटाकेटीहरू। तपाईँकोबाट सुझाव के छ, उनीहरूलाई भन्नु के छ?
मौकामा सिक्ने मान्छेहरू केटाहरूले पनि राम्रोसँग सिक्नु पर्यो, मेरो भनाइ त्यही हो, अरू चाहिँ छैन।
हस् हस्, ल हस्, धन्यवाद।
धन्यवाद सर।